जय श्री हरि। ओम श्री पुरुषोत्तमाय नमः। मलमास, अधिक मास, पुरुषोत्तम मास भनेर जानिने यो महिना अबको हामीलाई केही दिनमा प्राप्त हुन गइराखेको छ। कहिलेदेखि कहिलेसम्म यो महिना रहेको छ त्यसको स्पष्ट जानकारी गराउँदै अत्यन्त दुर्लभ लगभग 3 वर्षमा प्राप्त हुने यो महिना हो, जसलाई 13औं महिना पनि भनेर जान्दछौँ। यो समयमा के कस्ता कर्महरू हामीले शास्त्रले गर्न भनेको छ त्यो कर्मको जानकारी गराउँदै के के कर्म गर्न हुँदैन त्यो पनि जानकारी लिनेछौँ। र यो पुरुषोत्तम महिनाभरि के कसरी अगाडि बढ्नाले राधा कृष्ण भगवानको, श्रीमन नारायणको, पुरुषोत्तम भगवानका कृपाले हाम्रो जीवन धन्य हुनेछ, त्यस्ता दिव्य शास्त्रीय कर्मको समेत जानकारी गराउँदै आमा दिदीबहिनीहरू, चेलीबेटीहरू माइतमा कम्तीमा कति दिन बस्नुपर्छ यो महिना बार्नका लागि, यस्ता धेरै जिज्ञासाहरू तपाईँले सोच्नुभएका मनका सम्पूर्ण जिज्ञासाहरूको उत्तर लिएर म उपस्थित भएको छु। धर्मराज अर्याल हाम्रो जिज्ञासा परिवारमा जोडिनुभएका सम्पूर्ण दर्शक महानुभावहरूलाई, भक्त महानुभावहरूलाई तथा सम्पूर्ण विश्वमा रहनुभएका वैदिक धर्मानुरागी महानुभावहरूलाई यो पुरुषोत्तम मासको अनन्त शुभकामना व्यक्त गर्दै हजुरहरूलाई सम्पूर्ण जानकारी दिनका लागि स्वागत गर्न चाहन्छु। सर्वप्रथम हामीले जानिहालौँ यो कहिलेदेखि कहिलेसम्म छ भन्दा विक्रम सम्वत 2083 साल जेठको 3 गते आइतबारको पावन दिनका दिनबाट यो अधिक मास, मलमास, पुरुषोत्तम मास सुरुवात हुन गइराखेको छ। कहिलेसम्म त भन्दा असारको 1 गते सोमबारको पावन दिनसम्म हामीले यो मासलाई 30 दिनसम्म जान्नेछौँ। अर्थात् अङ्ग्रेजी समयअनुसार 2026 मे 17 तारिकबाट जुनको 15 तारिकसम्म विश्वमा रहनुभएका सम्पूर्ण वैदिक धर्मानुरागी महानुभावहरूले अधिक मास भनेर यो 13औं महिनालाई जानेर अगाडि बढ्नुहोला। यो समयमा गर्न नहुने, गर्न हुने सम्पूर्ण कर्महरूलाई यथासम्भव गरेर अगाडि बढ्नुपर्ने हुन्छ। हाम्रो शास्त्रले के भनेका छन् भने पुरुषोत्तम मासाद्य वर्षे वर्षे तृतीयके भनेर भनेको छ। अर्थात् लगभग 3 वर्षमा हामीलाई यो पुरुषोत्तम मास 12 महिना चैत भयो भने अर्को यो अधिक मास पुरुषोत्तम मास भनेर हामीलाई प्राप्ति हुने गर्दछ। ज्योतिष शास्त्र अनुसार 2 वर्ष 8 महिना 16 दिनमा हामीलाई यो महिना प्राप्त हुने गर्दछ। कसरी थाहा हुन्छ त भन्दाखेरि एउटा औँसीबाट अर्को औँसीको बिचमा एकपटक पनि हामीलाई सङ्क्रान्ति प्राप्त भएन भने त्यो महिनालाई हामीले अधिक मास भनेर ज्योतिषशास्त्र अनुसार बुझ्नुपर्ने हुन्छ। अब ज्योतिषशास्त्र अनुसार हाम्रा तिथि मिति चाडपर्व सबै तिथि र मितिका आधारमा चल्ने गर्दछन्। तिथि चन्द्रमा अनुसार, मिति सूर्य अनुसार चल्ने गर्दछन्। यी दुई बिचमा वर्षमा 11 दिन फरक पर्न आउने गर्दछ र 3 वर्षमा लगभग 2.5 वर्षमा चाहिँ 30 दिन अधिक महिना तयार हुन्छ। सूर्यमान र चन्द्रमानका बिचमा फरक आउने गर्दछ। त्यही कुरालाई मिलाउनका लागि अतिरिक्त महिना यहाँ अधिक मास भनेर खडा गरेर यी दुई बिचको दूरीलाई सामञ्जस्य गर्ने काम ज्योतिष शास्त्र अनुसार गरिन्छ। यसलाई हाम्रो शास्त्रले पुरुषोत्तम भगवान श्रीकृष्णले आफ्नो महिना भनेर नामाङ्करण गरिदिनु भएको कारणले गर्दा मलमास भनेर जानिएको हेपिएको महिना पुरुषोत्तम मास भनेर अत्यन्त करोडौँ गुणा फल दिने महिना बन्न गएको प्रसङ्ग हामीले दिव्य कथा यो महिनाभरि नै सुन्नेछौँ, जान्नेछौँ, जसबाट हामीलाई पुरुषोत्तम मासको दिव्य ज्ञान पनि हुनेछ। अब यो समयमा के कस्ता कर्महरू गर्नुपर्दछ, के के कर्म गर्नु हुँदैन भन्ने कुरा गर्दाखेरि अब हामीले सबैभन्दा बुझ्नुपर्ने के छ भने 12वटा महिना यो संसार चलाउनका लागि हो भने यो एक महिना जो 3 वर्षमा एकपटक प्राप्त हुन्छ, यो महिना भने हाम्रो कल्याणका लागि, आफ्नो आत्मकल्याण गर्नका लागि कुनै पनि कामना नराखिकन कर्म गर्ने, आफ्नो मोक्षको कामना मात्रै राखेर कर्म गर्ने महिना हो। त्यही भएर सर्वे मासा सकामश्च निष्कामोयं मया कृतः मोक्षदं सर्वलोकानां मत्तुल्योयं मया कृत भनेर भगवान श्रीकृष्णले भन्नुभएको छ। अर्थात् सबै महिनाहरू कामना राखेर गर्ने महिना हुन्, तर यो पुरुषोत्तम महिना जीवहरूको हितका लागि मेरै समानको महिमा भएको महिना भनेर मैले मेरै नाम प्रदान गरेको छु भनेर पुरुषोत्तम नाम भगवान श्रीकृष्ण श्रीमन नारायणले दिनुभएको यो पावन दिन हो। त्यसै कारणले गर्दा यो 30वटा दिनमा हामीले के के कर्म गर्नु हुँदैन त भन्दा हामीले कुनै पनि कामना राखेर गरिने कर्महरू यो समयमा गर्नु हुँदैन, जस्तै विवाह, व्रतबन्ध, चौरासी, तुलादान, गृह प्रवेश जस्ता कर्महरू हामीले यो महिनामा गर्नु हुँदैन। त्यसै गरी आएर ठुला ठुला प्राण प्रतिष्ठा गर्ने, यज्ञ सप्ताह लगाउने यस्ता कर्महरू, भागवत सप्ताह जस्ता आदि कर्महरू पनि लगाउनु हुँदैन। र हामीले यो समयमा चाहिँ विशेष गरेर आमा दिदीबहिनीहरूले जान्नुपर्ने पतिका साथमा बस्नु हुँदैन। नवविवाहिता जोडी जो पहिलो पटक हामीलाई चाहिँ मलमास प्राप्त हुँदैछ भने श्रीमान श्रीमती सँगै नबस्नु, यो बेलामा पतिलाई हानि हुन्छ भनेर शास्त्रले निर्देश गरेका प्रसङ्गहरू हामीले अगाडि पनि प्रस्तुत गरेका छौँ। त्यस कारणले गर्दाखेरि यो समयमा सकभर नबस्नु, कम्तीमा पनि 5 रात्रि भए नि हामी माइतमा काट्ने, विदेश आदिमा अप्ठ्यारो हुनुहुन्छ भने एक रात्रि भए पनि बस्नु र सँगै भए तापनि श्रीमान श्रीमती भएर भगवानको आराधना गर्न पनि राम्रो, तर सँगै भए पनि गर्भाधान गर्ने, फ्यामिली प्लानिङ गर्ने कर्म हामीले यो महिनामा गर्नु हुँदैन भनेर भनेको छ। र चाहिँ नववधु प्रवेश गर्ने यस्ता कर्म पनि नगर्नु। यसै गरी आएर कुनै पनि चिजको उद्घाटन गर्ने काम हामीले यो समयमा नगर्नु। तयारी गर्न सक्नुहुन्छ हजुरहरूले, पुरुषोत्तम मासमा कुनै पनि चिजको उद्घाटन गर्नु राम्रो मानिँदैन र कामना राखेर ठुला यज्ञ लगाउने, सप्ताह प्राण प्रतिष्ठा आदि कर्महरू पनि गर्नु हुँदैन। यसै गरी आएर यो समयमा आवश्यकता अत्यावश्यक भएका चिज बाहेक अन्य ठुला ठुला गरगहना जोड्ने, विलासिताका कुराहरू किन्ने, घर गाडी मकान जोड्ने यी कर्महरू पनि हामीले यो समयमा गर्नु हुँदैन भनेर भनेको छ। यसै गरी आएर ताल तलैयाहरू निर्माण गर्ने, इनारहरू खन्ने, विशेष गरी हामी जाने शुक्र अस्त बृहस्पति अस्त हुँदाखेरि जे जे कर्म गर्थेनौँ ती कर्महरू नगर्नु हामीले यसरी बुझौँ। त्यसै गरी आएर ठुला ठुला पूजापाठ लगाउने, ग्रह शान्ति गर्ने यस्ता कर्महरू पनि नगर्नु यो समयमा, यो विशेष रूपमा हामीले ख्याल गर्नु। त्यसै गरी आएर चुडा कर्म गर्ने, कपाल खौरिने यी कर्महरू हामी यो समयमा जुन कर्म अन्य समयमा गर्दा पनि फरक पर्दैन ती कर्महरूलाई हामीले गर्नु हुँदैन। यो समयमा गुरु मन्त्र लिने, दीक्षा लिने, सन्यास ग्रहण गर्ने यस्ता कर्महरू पनि हामीले नगर्न भनेको छ। कुनै पनि होइन पदको चाहिँ राज्याभिषेक लिने अर्थात् पद ग्रहण गर्ने यी कर्महरूलाई पनि सकभर गर्नु हुँदैन, अत्यावश्यक बाहेक कर्म नगर्नु भनेर भनेको छ। अब यो समयमा हामीले के के कर्म गर्ने हो त भन्दा यो पुरुषोत्तम महिना भगवान श्रीकृष्णको महिना हो, हाम्रो आत्मा कल्याण गर्नका लागि भगवानले दिनुभएको महिना हो। त्यसै कारणले गर्दा यो महिना नराम्रो भएर नगरेको होइन, यो समयमा गरिएका कर्मले विशुद्ध यो मानव जीवनलाई सफल बनाउनेछन्। हाम्रो मानव जीवनको उद्देश्य पुरा गर्नका लागि 12वटा महिना त संसारलाई दियौँ, अब यो 13औं महिना आफ्नो आत्मा कल्याणका लागि मात्रै लाग है भन्नका लागि दिनुभएको। हामी 8 घन्टा सुत्छौँ नि, अल्छी लाएर काम गर्न झ्याउ लाएर सुतेका होइनौँ। यो शरीरको रक्षा गर्नका लागि, यो शरीरलाई तन्दुरुस्त राख्नका लागि हामी सुत्ने गर्छौँ। त्यस्तै गरी सुत्नु आलस्यताको प्रतीक नभए चाहिँ यो पुरुषोत्तम महिनामा अन्य कर्म छोडेर यी कर्महरू मात्रै गर्नुको प्रयोजन एकमात्र हो, यो जीवको मानव जीवन सफल बनाउनका लागि भगवानले दिनुभएको 13औं महिनाको परम सदुपयोग हो। यसरी हामीले बुझ्नुपर्दछ। अब यो समय हामीले के के कर्म गर्नुहुन्छ त भन्दाखेरि विशेष रूपमा हामीले भगवानको आराधना, जो नित्य पूजा आराधना, घरको पूजा पाठ आदि गर्छौँ, जप गर्छौँ, ध्यान गर्छौँ, गुरु मन्त्रको जप गर्छौँ, यी सम्पूर्ण कर्महरू गर्नुपर्दछ। एकादशीका व्रत, पूर्णिमाका व्रत, बार अनुसारको व्रत, पर्ना आउने मङ्गल चौथी आदिका जति पनि व्रतहरू अगाडिबाट लिँदै आएका छौँ ती सम्पूर्णलाई व्रतलाई गर्छौँ, तर नयाँ सुरुवात भने हामी गर्दैनौँ। र विशेष रूपमा जानुस्, एकादशीको व्रत यो 26वटा एकादशी वर्षमा पर्छन् भन्नुको कारण मलमास पर्दाखेरि दुईटा अधिक पर्ने, वर्षमा 24 एकादशी हुन्छन्, दुईटा चाहिँ यो अधिक मासमा पर्दाखेरि 26 हुने गर्छन्। अरू बेला नबसेकाले पनि यो दुईटाको अनिवार्य रूपमा गर्नुहोला, तपाईँको आत्मकल्याण हुनेछ, तपाईँलाई करोडौँ गुणा फल प्राप्त हुनेछ। त्यस्तो एकादशीका व्रतहरू, चतुर्मासका व्रत लिने, सुरुवात गर्ने र पुरुषोत्तम भगवानको विशेष आराधना, सेवा पूजा आराधना गर्ने, भगवान श्रीकृष्णको, भगवान नारायणको, शालग्रामको, श्रीकृष्णको सेवा यो समयमा गर्नाले अनन्त अनन्त पुण्यको प्राप्ति हुने गर्दछ। ती कर्महरू हामीले यो समयमा गर्नुपर्दछ। र यसै गरी आएर नैमित्तिक कर्म भनेको जो बेलामा नगरी हुँदैन त्यस्ता कर्महरू, जस्तै हामीले जान्नुपर्ने न्वारान गर्नुपर्ने कुराहरू छन्, अन्नप्राशन भात खुवाइ गर्ने कर्महरू छन्, गुन्यु चोली गर्नुहुन्छ कतिपयले हैन, त्यसै गरी आएर दाह संस्कारका आदि कर्महरू, 13 दिने उम्किने कर्महरू, यी सम्पूर्ण कर्महरूलाई हामीले यो समयमा लैजान सकिन्छ। आफ्नो जन्मदिन मनाउनेदेखि लिएर जो नैमित्तिक कर्म, चाडपर्वहरू मनाउने, पर्व विशेषका पूजापाठहरू गर्न सकिन्छ। तर यो बेलामा हामीले जान्नुपर्ने कुनै पनि तपाईँले मनोकामना राखेर विशेष रूपमा कुनै भाकल जान चाहनुहुन्थ्यो, सुब्बा देउरालीदेखि लिएर धेरै ठाउँमा मनोकामना आदिमा जानुहुन्छ भने यो बेलामा हामी भाकल लिएर जानु हुँदैन। कामना राखेर यो समयमा कर्म नगर्ने भएका कारणले गर्दा जानु हुँदैन। हामी यो सकिसके पछाडि मात्रै जानुपर्दछ। यी कर्महरूलाई विशेष रूपमा हजुरहरूले ख्याल गर्नु। त्यसै गरी आएर यो बेलामा हामीले गर्ने भगवानका भजन, कीर्तन, नाम जप हैन, भागवतको श्रवण, कुनै कामना नराखिकन सप्ताह लाउने हैन, पितृमोक्षको कामना गरेर सप्ताह लाउने, यो गर्न नगरे पनि भगवानको कथा मात्रैका लागि भए पनि पुरुषोत्तम महात्म्य सुन्ने, सत्सङ्ग गर्ने, भजन गर्ने, कीर्तन गर्ने, त्यस्तै आएर एकपटक गइसक्नु भएको छ, त्यस्तो तीर्थमा पनि जानुहुन्छ। तर एकपटक पनि नगएको तीर्थमा हामी जानु हुँदैन। विष्णु सहस्रनाम आदि स्तोत्रहरूको पाठ गर्ने आदि कर्महरू हामीले गर्नुपर्दछ। अब यो मलमास ठ्याक्कै लागिसके पछाडि हामीले के के कर्म गर्नुपर्दछ त भन्दा ठ्याक्कै लागिसके पछाडि गर्ने कर्म भनेको अब जेठको 3 गतेबाट सुरुवात हुँदैछ भने अघिल्लै दिनबाट हजुरले नङ कपालहरू काट्ने, पुरुषहरूले कपाल खोर्ने आदि कर्महरू गर्न सक्नुहुनेछ र शुद्ध रहने, जसरी स्वस्थानीमा हामीले तयारी गर्छौँ त्यस्तै गरी घरको पनि सरसफाइ आदि गरेर तयारी गर्ने। त्यस पछाडि आएर हामी पुरुषोत्तम मास सुरुवात हुने दिनमा बिहान उठेर नुहाइधुवाइ गरेर पुरुषोत्तम भगवानको जय होस् भन्दै भगवानको नाम पुकार गर्दै हरे कृष्ण हरे कृष्ण जय जय श्रीमन नारायण भन्दै हामीले यस दिनका दिनमा चाहिँ नुहाइधुवाइ गरेर म फल्न गत भन्नुभएको फल्न नाम गरेको व्यक्तिले यो महिनाभरि केही नियम लिनेछु, कथा सुन्नेछु, भगवानको आराधना गर्नेछु, प्रत्येक दिन नुहाएर एउटा अगरबत्ती बाल्नेछु, जस्तो सकिन्छ आफ्नो नाम र गोत्र बोलेर सङ्कल्प लिएर यो पुरुषोत्तम महिनाको हामीले चाहिँ कम्तीमा पनि केही न केही गर्ने उद्देश्यका साथ हामी अगाडि बढौँ, किनकि यसलाई हामी त्यसै खेर जान हुँदैन। यो त हामीलाई प्राप्त भयो, अर्को पुरुषोत्तम मास प्राप्त हुन्छ हुँदैन कि ग्यारेन्टी छ त? छैन। त्यस कारणले गर्दा यसको प्रयोग गर्नु र यो पुरुषोत्तम महिनाभरि एक छाक मात्रै भोजन गरेर भए पनि हामी परमात्माको आराधना गर्न सक्छौँ। अरू केही नसके लसुन प्याज माछा मासु जस्ता अभक्षित चिजहरूबाट पर रहेर श्रीकृष्ण भगवानको आराधना गर्छु, पुरुषोत्तम भगवानको आराधना गर्छु, यस्ता सङ्कल्पहरू हामीले लिन सकिन्छ। यो महिनाभरिमा हामीले अखण्ड दियो बाल्छौँ भन्ने सङ्कल्प लिन सकिन्छ। भगवान श्रीकृष्णको थापना गरेर नित्य एउटा धूप भए पनि बाल्छु भन्ने आराधनाका कुराहरू लिन सकिन्छ। जसरी हुन्छ कुनै पनि रूपमा यति माला जप गर्छु, यस्तो गर्छु, यस्तो गर्छु, भगवानलाई चाहिँ मालपुवा बनाएर यो समयमा भोग लगाउने, मालपुवाको दान गर्ने, भगवानका चाहिँ 33 नामहरूको मैले विषयमा छुट्टै छुट्टै भिडियो हजुरलाई प्रस्तुत गर्छु। ती नामहरूले भगवानको तुलसी पत्र अर्पण गरेर पूजा गर्ने, कथा पुरुषोत्तम महात्म्य श्रवण गर्ने, यस्ता कर्महरू पुरुषोत्तम महिना लागिसके पछाडि हामीले गर्ने र विशेष व्रत लिनुभएकाले दिउँसोमा नसुत्ने, यौन सम्बन्ध नराख्ने, ब्रह्मचर्यको पालन गर्ने, यस सँगसँगै हामीले दिनभरि फलाहारयुक्त गरेर साँझमा मात्रै भोजन गर्ने, यस्ता कर्महरू यथासम्भव हामीले पुरुषोत्तम महात्म्यमा बताइए अनुसार यथासम्भव भगवानका भक्तहरूले गरेर अगाडि बढ्न सकिनेछ। यसरी हजुरहरू अगाडि बढ्न सक्नुहुनेछ। मैले तपाईँहरूलाई बताएँ, कुनै पनि कामना राखेर गरिने कर्म जो अहिले नगरेर पछि गर्दा पनि फरक पर्दैन, ती कर्महरूलाई यो बेलामा नगर्नु र जुन नित्य कर्म रहेको छ, जो दैनिक गर्नुहुन्छ र चाहिँ जो नैमित्तिक, जो अहिले नगरी नहुनेछ, त्यस्ता कर्महरू हामीले अनिवार्य रूपमा यति नित्य नैमित्तिक र काम्य कर्ममा विभाजन गर्ने, नित्य र नैमित्तिक गर्नुहुन्छ, काम्य कर्मलाई गर्नु हुँदैन। यसरी समग्रमा बुझेर हजुरहरू अगाडि बढ्नुहोला। केही कुराहरू बुझ्नु भएन, जान्नु भएन भने तपाईँहरूले हामीलाई कमेन्ट बक्समा सोध्न सक्नुहुनेछ। सम्पूर्ण आमा दिदीबहिनीहरू, सम्पूर्ण भगवानका भक्तहरूमाले यो महिनामा केही न केही सत्कर्म गरेर अगाडि बढ्नुहोला भन्ने कामनाका साथमा हामीसँग निरन्तर जोडिनुहोला। हाम्रो जिज्ञासा परिवारमा हजुरहरूको जिज्ञासालाई समेटेर भिडियोहरू प्रस्तुत भइरहेका छन्, हुने नै छन् भन्ने कामनाका साथमा यस अध्यायबाट, यस सत्रबाट बिदा लिने अनुमति दिनुहोस्। जय जय श्रीमन्नारायण। ओम श्री पुरुषोत्तमाय नमः।